Is 4 PM in the evening. तनहुँको केशवटारबाट पक्की पिच बाटो छोडी कच्ची बाटो हुँदै पुरानो बस बन्दीपुरको हुस्लाङतर्फ लाग्दैछ।
तिम्रो नाम के हो त?
शैलेश।
शैलेश। तिमी मोटो हो कि पत्लु हो?
म मोटु।
आमामा, खै बडी देखाऊ। हुनु पर्यो नि। खै देखाउ न, कपडा खोलेर देखाउ न बडी।
अहिले हामी तनहुँ जिल्ला ब्यास नगरपालिकाको केशवटार भन्ने ठाउँमा आछौँ। अब यहाँबाट हामी हुस्लाङ गइन्छ।
सम्झिराखेको रहेछ ऊ।
हुस्लाङ जानको लागि नर्मल कम्ती भनेको 1 घन्टा लाग्छ होला।
यहाँबाट अझै कति बज्यो अहिले?
हजुर, अहिले 4:15, हामी 5, 5:30 बजे तकरिबन पुगिन्छ। हो, 6:30 बजे पुगिन्छ होला। ल,
आकाश करायो।
आकाश करा छ, पानी पर्छ कि भन्ने डर लागेको छ, हेरौँ।
यसको नाम के अरे बाबु? यसको नाम के अरे?
हजुर,
यसको नाम के अरे? कसको कुकुर हो? कस्तो राम्रो रहेछ।
दुईजना दाजुभाइ।
के हो यिनीहरू दुईजना दाजुभाइ? दाजु को भाइ को?
यी उ त्यो दाजु
यो दाइ हो? ए बाई बाई। तिम्रो नाम के हो नि?
यो नि
तिम्रो त फोटो नि रहेछ त यहाँ, आफ्नै फोटो हो यो?
हो।
कहिले बनाएको?
मैले पहिले तिहारमा।
ए कति क्लासमा पढ्छौ तिमी?
4
कहाँनिर पढ्ने?
बोर्डिङमा माथि
कहाँ माथि
माथि स्कुल छ क्या।
हो? ल तिमीहरू युट्युबमा आउँछौ ल।
हुन्छ।
ल बाई गर।
ल है, म आज उज्जवल भन्दाको गाउँमा आएँ, हुस्लाङ माझागोठ बन्दीपुर गाउँपालिका।
दाजु नमस्ते।
पर्दैन।
नमस्ते आमा, सन्चै हुनुहुन्छ? नमस्ते। ए कस्तो राम्रो घर रहेछ।
हेर आउनु यस्तो गाउँको घर।
हजुर मम्मी उज्जवलको?
एकैछिन मजाले गाउँ घुम्यौँ र बेलुकी पख साना साना भाइबहिनीहरू पढ्दै गरेको आवाज सुनि हामी नजिकैको घरमै पुग्यौँ।
ल गुड इभिनिङ सबैजनालाई। अहिले म यहाँ गाउँमा हुस्लाङ गाउँमा छु अनि यहाँ चाहिँ आउँदाखेरि एकदम अचम्म लागेको अनि राम्रो लागेको पार्ट चाहिँ सानसानो भाइ बहिनीहरू आफै पढ्नु बस्दो रहेछ यहाँ चाहिँ। कस्तो राम्रो, सबैसँग इन्ट्रोड्युस गर्नु है। बाबुको नाम के हो?
मदन थापा।
मदन थापा। कति क्लासमा पढ्ने मदन? 8मा। ए बाबुको नाम?
दिपेश
दिपेश। बाबुको?
अमर थापा।
अमर। तिम्रो चाहिँ?
मेरो नाम अमित थापा।
अमित थापा। नानीको सुप्रिया।
सुप्रिया थापा।
सुप्रिया, सुप्रिया, ए सरी, के अरे?
मेलिना थापा। मेलिना थापा।
मेलिना। तिम्रो चाहिँ?
एलिसा थापा।
तिमीहरू सबैजना सधैँ यसरी नै आएर पढ्छौ बेलुका बेलुका? ए कस्तो राम्रो।
शुक्रबार कार्यक्रम राख्छ।
शुक्रबार कार्यक्रम राख्नुहुन्छ? कसले राख्नुहुन्छ नि कार्यक्रम चाहिँ?
सर।
ए सर चाहिँ आज आउनुहुन्छ भएन?
आएर नि गइसक्यो।
ए आएर गइसक्नु भयो? के पढाउनु भयो त तिमीहरूलाई
पढाएको होइन।
आज मिटिङ मात्रै?
अनि के गेम खेलाउँछ।
ए गेम पनि खेलाउनुहुन्छ? ए सबभन्दा पढ्न मन लाग्ने विषय चाहिँ कुन? नेपाली मनपर्छ? त्यही भएर नेपाली निकालेर बसिरहेछ है। तिमीलाई चाहिँ
नेपाली।
नेपाली नै मनपर्छ तिमीलाई? अनि ऊ सानो बाबुलाई चाहिँ कुन मनपर्छ?
नेपाली।
नेपाली हो सबैलाई? सुप्रियालाई?
इङ्ग्लिस र नेपाली।
इङ्ग्लिस र नेपाली। सुप्रियालाई चाहिँ इङ्ग्लिस पनि मनपर्दो रहेछ। ल म सबैजनालाई नि अब तिमीहरू भविष्यमा गएर के बन्ने भनेर सोध्छु ल। तिमीहरू केही त्यस्तो आइडिया छ, म यो बन्छु, कसैको ड्राइभर बन्छु भन्ने होला कोही? किन मुख छोप्या हो त? कोही लजायो होला, राम्रो कुरा गर्यो। तिमी चाहिँ के बन्ने भविष्यमा?
डाक्टर।
डक्टर। नाइस। त्यो सरले डक्टर बन्नुपर्छ भनेर डक्टर भने हो?
होइन।
आफै भने हो?
तिमी चाहिँ के बन्ने नि?
मिस।
मिस बन्ने? वा ल, मिस बन्ने अरे त। भाइ चाहिँ के बन्ने?
म पुलिस।
पुलिस बन्ने? आम्मा, भाइ त हेर्दै पुलिस जस्तो छ नि त, हेर्दै पुलिस जस्तो लाग्यो। भाइ चाहिँ के बन्ने?
लाउरे।
लौरे बन्ने? ओहो, पुसअप गर्नु सक्छ तिमीले? सक्छ? कति गर्नु सक्छ? मैले लाउरे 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 देखाउनेहरूलाई ट्रेनिङ पनि त गराउँछु नि मैले फेरि, थाहा छ? कसरी थाहा पायो भन्यो तिमीले?
होइन, हामीले गर्छ कि।
सानो बाबुले चाहिँ के बन्ने? सानो बाबु पाइलट बन्ने?
पाइलट।
ए, मैले त्यो ड्रोन पनि उडाउँछु नि, तिमी देख्यौ अघि?
देखि हामीले।
म पाइलट पनि हो नि। सानो बहिनी चाहिँ सुप्रिया नर्स बन्ने सुप्रिया।
नर्स।
बहिनी चाहिँ सिङ्गर बन्ने?
सिङ्गर।
ओ my God, अब गीत त सुन्नु पर्यो नि त होइन सिङ्गरको। सानो सानो भाइ बहिनीहरू छ, तर सबैजनाको आफ्नै आफ्नै भविष्यमा म यो बन्छु त्यो बन्छु भन्ने खालके। अनि हाम्रो मेलिना बहिनी चाहिँ म सिङ्गर बन्छु भनेको छ मेलिनाले है। मेलिना गीत सुन्ने हो तिमीहरू सबै? गीत सुन्ने हो? हो भने ताली बजाउ नि त ल। ल हाम्रो मेलिनाले अब गीत गाउँदैछ। 3 2 1 सुरु।
सपनीमा देख्छु बडै मन निकेलाको, छेउमै तिमी मुस्कुराउँदै तरकारी केलाको।
क्ल्याप गरौँ।
दमौली दमौली हिँड मायामै सधैँ रमौली, दमौली हिँड मायामै सँगै रमौली।
ए अझै अर्को टुक्का गयो नि हुन्थ्यो, कस्तो राम्रो। ल अर्को टुक्का जाउँ न मेलिना, अर्को टुक्का ल। मेलिना मेलिना मेलिना, ल अर्को गीत मेलिना।
हिजो राति सपनीमा चुम्बन गर्यो राजा, नभन्नु त्यो भनिहाल्यो मलाई पनि लाज। रुकुमको रुकुमको हान्न माया चौकादम हुकुमको, रुकुमको हान्न माया चौकादम हुकुमको।
राम्रो, कस्तो राम्रो, कस्तो राम्रो गीत। ल ताली बजाइदिउँ। नाइस। ल धन्यवाद तिमीहरू सबैजनाले अब कुरा गरिदियो है। भोलि धेरै कुरा गरौँ ल उज्यालोमा, आज लाइट पनि पुग्दैन। ल मेलिना thank you. गीत गाउँदै जाने है, गीत गाउनु नछोड्ने, अनि अरूहरूले गाएकोहरूबाट चाहिँ कपी गर्ने, सिक्ने, अरूले कसरी गाएको छ हेर्ने, हेर्छ तिमीहरू गीत गाएकोहरूले। अनि भोलि पर्सि तिमी यहाँबाट सिङ्गर भयो भने मेलिना कहाँको हो भन्यो भने तिमीहरू पनि हाम्रो मेलिना त हाम्रो साथी हो नि, सँगै पढ्ने भन्नु पाउँछ तिमीहरूले नि। मेलिना त हुस्लाङको हो नि भन्नु पाउँछ होइन। ल जाउँ ल, अब भोलि भेटौँ है। ल हस्, ल पढ्ने सबैजना राम्रो हुने। ल ल good night, bye bye.
Good night.
Good morning सबैजनालाई फ्रम हुस्लाङ गाउँ। हामीसँग चिल्लर पार्टी छ आज सिद्ध मन्दिर जानलाई। सुप्रिया छ यता, मेलिना छ यता।
हो, त्यसलाई हामीले पिजु भन्छ।
मैले तिम्रो नामै बिर्सेँ यार।
Elisa.
Elisa, पेलिसा, ए सरी के अरे
Amrit.
अमृत। कस्तो भगवान्को नाम रहेछ सबैजनाको यार। यो हाम्रो मन्दिर सिद्ध मन्दिर हो यो। ए
यो हो र यो होइन होला।
हो, एकदम एन्टिक रहेछ, खतरा खालको। ल हामी सिद्ध भगवान्को मन्दिरमा आइपुग्यौँ।
ल आऊ आऊ मेलिना,
Which looks यस्तै खालको।
अब गीत गाउने नि।
खाएर जानु हुँदैन?
यहाँ आएर बस्नुभयो रहेछ बजै त, कहाँ गयो भने खोजेको खोजै
भागेको बोले त।
भागेको, खिच्नुपर्छ भनेर। बाबुले देख्छ नि त हजुरलाई, अनि याद आउँछ गाउँघरको।
ल
खाना खानु भएको छैन? पुग्यो भारी?
भयो, पुग्यो।
ए के छ त अब हजुरको भन्नु बाबुलाई?
सोधेछ भन्ने नि।
सोधेछ भनिदिने, हजुरले भनेको ठ्याक्कै वहीँ पुग्छ, भन्नु न। धेरै याद गरेछु, माया गरेछु भन्नु न, भन्नु बजै।
धेरै माया गरेको छु, याद गरेको छु बाबु। खाने बेलामा सधैँ सम्झिन्छ। साह्रै मेरो घरमा आएको थियो बाबु, यत्रो आँगुलो मारेको थियो मलाई।
ए
त्यसो भनिदियो है।
ल, सबैको प्यारो है हजुर।
हजुर हुन्छ।
ल बजै गएँ ल। थाहै छैन 80 वर्ष पुग्नुभयो? ए कस्तो राम्रो हाँस्नु हुँदो रहेछ हजुर त, कस्तो राम्रो हाँसो। हामी उज्जवललाई ट्रेनिङ गराउने बाबुहरू हो क्या हामी, भर्ती हुने बेलामा ट्रेनिङ गराउनेहरू हो। उसको चाहिँ अब डकुमेन्ट्री बनाउनलाई गाउँघरतिरको सबै खिच्नलाई आएको। ल बजै जान्छु है त, खुसी लाग्यो भेटेर। आमा कति जान लाग्नु भयो?
धेरै सालपछि
हजुर,
कता जान लाग्नु भयो हजुर?
लाउरे भएन, अब छोरा लाउरे भयो भन्ने एउटा
सफा गर्ने बाबा, आज शनिबार।
ए बाटो बाटो घाटो सरसफाइ गर्ने,
जल्दी बाटो बाटो सफा गर्ने, गएन भने पैसा दिनुपर्छ, डान्नुपर्छ, बुढी आमा गर्न
जरिवाना लाग्छ।
साँच्चै गोम्या ले सुलु सुलु भयो भाइ।
पर्यो।
तेल दिने हो बाबु,
होइन पर्दैन, थोर थोरै अलिअलि हातमा हाल्नु।
अब यस्तोमा
प्यासले तेल लगायो भने।
के बोक्नुपर्छ त डोकोमा?
बढाल्ने चाहिँ।
बडा निचि।
ल है, तिन पाने रक्सी ठ्याक्क गाउँमा पारिरहेछ, मेरो भान्जाको गाउँ। आमाले बनाउँदै हो।
हजुर हेर के हो यस्तो, के हो यस्तो? अनुहार के भयो त नि तिम्रो, फुर्लुङ जस्तै भएछ त। बाबु यता हेर त, उज्जवल दाइले दिएको हो क्या? हो।